बचाऊ मिलेर माथि चढाउँदैछ, चलपल हान्दैछ, मुखमै परिरह। हरू खाएर यस्तरी यो फोहोरहरू नफालिदिनु होला। कुन हो? बाह्रसिँगे हो क्या? बाह्रसिँगेको क्यान चाहिँ यहाँ तालमा फालेको रहेछ है, यसरी नफालिदिनु होला।
They don't say congratulations, but you know they watch that shit. I ain't even gon' get mad.
घुम्दा घुम्दै आइपुगे खडे खडे एक्सिडेन्ट भयो।
सो हेलो नमस्ते ब्युटिफुल जनता, welcome to my another vlog. र आज हामी पोखरा लेक साइड घुम्दैछौँ। आज के अरे कायाकिङ गर्न आयो हामी।
हावा बोल्छ कि फेरि चाहिँ नि बोल्छ।
त नगर्ने, आज हामी चाहिँ कायाकिङ गर्न आएको। यहाँ दो भाई एक बहन को लेके आया हूँ। आज हम देख लेंगे कैसा रहेगा फर्स्ट एक चाहिँ लेक साइडमा कायाकिङ गर्न जाँदैछौँ। र यहाँ हाम्रो पाँचवटा बुक भएर खै तिनीहरू त्यहाँ आउँदैछ है। अनि यहाँ चाहिँ कायाकिङ गर्नुको लागि चाहिँ तपाईँहरूले एक घन्टाको कति लिएको थियो? 300 है, एक घन्टाको 300।
300।
अनि त्यसमा लाइफ ज्याकेट चप्पलहरू के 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 दिँदो रहेछ। अनि लकरहरू राखेर
चप्पल हरायो भने पछि तिर्नुपर्छ होला।
यसको पनि 1200 रे, पनि डुब्दैन हौ। र आज हामी लेक साइडमा कायाकिङ गर्नु जाँदैछौँ। अनि यहाँ एउटा बोकेर आइरहेको छु मैले, तपाईँहरू देख्न सक्नुहुन्छ। आज खाली खुट्टै छु। अनि आज शनिबार अनि धेरै मान्छे भएर चप्पल नभएर। र अहिले हामी तालको छेउमा आइपुगिसक्यो है। हामी चारजना अनि म पाँचजना। हाम्रो बोर्डहरू रेडी गर्दै हुनुहुन्छ यहाँ है।
फेरि कपडामा दाग।
अनि यो चाहिँ फेवाताल र त्यहाँनिर चाहिँ तालबराई मन्दिर छ। यहाँको मेन फेमस उयस भने नै यहाँको महत्त्व नै यही हो। अब हामी गर्नु जाँदैछु कायाकिङ। ओ my God, केटाहरू के के डर त लागेन नि सैन भाइ? यहाँ चाहिँ एकजना त लड्नु भयो है, सुरुमै लडिसक्यो है। प्याडल चाहिँ त्यहाँ पुग्यो। यहाँ अब हाम्रो यो टर्न पछि चाहिँ, यो ग्रुप पछि चाहिँ हाम्रो पाला आउँछ है। अनि हल्का एक्साइटेड, हल्का नर्भस, हम थोडा डर भी रहे थे। पछि मैले यो फोन कभर लिएको छ, यसलाई म यहाँ झुन्डाउँछु अनि लगाइसकेँ है। अनि हाम्रो बोर्डहरू रेडी भइसक्यो। हाम्रो यहाँ सैन भाइ, दिदी भाइ यता छ, अनि हाम्रो राजेश भाइ यहाँ माथि छ है।
म चाहिँ चिसोवाला ज्याकेटमा परेँ।
र अब हामी यहाँबाट कायाकिङको लागि निस्किँदैछौँ। यहाँबाट हामी दिदी यहाँ छ है, छ।
कस्तो गरेँ।
मैले चाहिँ यो घाँटीमा हालेको छु है, अरू चाहिँ क्लिप चाहिँ म पछि निकाल्छु। अनि हाम्रो त क्लिपै नि। र अहिले चाहिँ हामी यो बोटमा चढेर अनि बिचमा आइसक्यौँ। दिदीहरू चाहिँ उता छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ म बिचमा आइसकेँ है। घामले अलिक फेस देखेको छैन होला, यसलाई म हल्का लेभलमा
त्यही पाउचमा हाल्न भइहाल्छ त, त्यही पाउचमा हाल्नु।
होइन अहिलेलाई अनि तँलाई म कभर सिधै दिन्छु क्या। यहाँ भाइ छ, उता चाहिँ मन्दिर छ है। अनि हामी चाहिँ यहाँ छ, उहाँ दिदीहरू चाहिँ उता
यता भाइ,
मैले जाने,
यता अर्को राजेश, यता दिदी, यता दिदी।
मैले जान्थेँ। खडे खडे एक्सिडेन्ट भयो।
छौँ। अलिअलि फोटो भिडियोहरू खिचिरहेको छौँ होइन। अनि हल्का डर थियो अहिले सुरुमा चाहिँ, अब अहिले यहाँ आएपछि चाहिँ डर छैन मलाई कस्तो। अनि उहाँ दिदीहरू त झन् उहाँ बिचमा आमा कहाँ कहाँ। यहाँ सुधीर भाइ त्यहाँ छ, सबिन भाइ त्यहाँ छ, अनि राजेश भाइ पनि त्यहीँ पुगेछ उहाँ। अनि दिदी चाहिँ उता उहाँ छ सब टाढा, केटाहरू ब्याट उठाउँदै खेल्दैछ। अनि म चाहिँ अहिले हल्का बिचतिरै छु। अनि त्यही भएर जे होस् अब लाइफमा रमाइलो चाहिँ गर्नुपर्छ होइन, रिस्क सबै कुराहरूको हुन्छ होइन। अनि जे होस् प्रकृतिलाई मन पराउने मान्छे, त्यही भएर आज यसो यो पनि गरियो, एकदम रमाइलो लागिरहेछ होइन। अनि धेरै पछि भ्लग बनाएको, अलिकति बोल्नुलाई गाह्रो भइरहेछ, तर म ठिकै छ, राम्रै बोलिरहेको छु होला। यस च्यानल सब्सक्राइब गर्नु होला, उतातिर पुगिसक्यो। अनि यो चाहिँ अहिले चाहिँ म तालको बिचमै छु कि, फेरि तालको बिचमै छु। पुरै उहाँ चाहिँ सुरु हो, उता चाहिँ पामे साइड भन्छ।
उहाँ माथि चाहिँ त्यो चाहिँ सरङकोट भयो, अनि यता पुम्दीकोट, यताउता छ, त्यो माथि चाहिँ सरङकोट भयो। त्यहाँबाट चाहिँ प्याराग्लाइडिङ भइरह होला सायद अहिले यति बेला। प्याराग्लाइडिङ अब मौसम बिग्रिएर होला, तर त्यहाँ छनु चाहिँ छ प्याराग्लाइडिङ। अनि यतातिर भयो। अब म नि जान्छु, यो पकेट छ यसमा हालेर, यहाँ मेरो चप्पल छ, प्याडल यतिकै छ, म चाहिँ अब गुडाउँछु र अब म अहिले पछि देखाउँछु। अब यहाँ तालभित्र बनाउन धेरै।
They don't say congratulations, but you.
भयो भयो बस।
हो, अब एङ्गलमा आउँछ ल, अब उतापट्टि के अरे
घुम्दा घुम्दै आइपुगे।
मेरो माया हुन्छ कि पोखरामा घुमाउने घर पोखरामा मायालाई देऊ दिलको ढोका। पोखरामा हो र जे भयो नि भयो अब।
ल अहिले चाहिँ हामी एकै जम्मा भएर फोटोहरू खिच्यौँ है। अनि यहाँनिर सबै अब यहाँबाट चाहिँ छुट्टिँदैछौँ फोटो खिचेर। ओ यसले कहाँ क्यान पायो? ए त्यो यता देखा त। यो चाहिँ यहाँ तालमा जति पनि कायाकिङ गर्न आउनुहुन्छ तपाईँहरूलाई रिक्वेस्ट है, यसरी बिचमा बियरहरू खाएर यस्तरी यो फोहोरहरू नफालिदिनु होला। कुन हो? बाह्रसिँगे हो क्या? बाह्रसिँगेको क्यान चाहिँ यहाँ तालमा फालेको रहेछ है, यसरी नफालिदिनु होला। मैले भेटाएको छु, अहिले मैले सफा गरिसकेँ। यसरी बिचमा खाएर नसालु पदार्थहरू खाएर नगर्नु होला, जीवधनको क्षति हुन्छ र यहाँ फोहोर पनि हुन्छ। अब चाहिँ हामी यहाँ फोटोहरू भिडियोहरू बनाइसक्यौँ है, ग्रुप फोटोहरू खिचिसक्यौँ। अब यहाँ सबैजना घुम्न लाग्दैछ। अब त लगभग टाइम पनि धेरै सिधिसक्यो। अनि म चाहिँ आज क्यामराम्यान छ। यो चाहिँ मोबाइल कभरमा हालेको, अनि प्लास्टिक कभरमा अलि राम्रो आएन, क्वालिटी पनि नराम्रो होला। यसरी सुतिरहेको छु है यहाँ म, अनि त्यहाँ दिदी पनि सुतिरह पुरै। उता भाइहरू पछाडि छ, उता पछाडि, अनि तिनीहरू आउनु टाइम लाग्ने भएर हामी यहाँ बिस्तारै सुतेर बस्दैछौँ है। योभन्दा मजा के छ, मुखमै परिरह।
यति घाम नपर्ने भयो नि दमाउन त यस्तो
आहा, यो हो नि त मजा जिन्दगीमा, के चाहियो योभन्दा। र अहिले चाहिँ म फेवातालमा कायाकिङ गर्दैछु,
अघि होइन कि यसलाई उस भन्छ के भन्छ विश्राम मेडिटेसन।
त्यही हो, त्यही गरेर अहिले यहाँ पानीमा एकदम यो चिसो पानीमा सर्र हावा खाँदै अनि मेडिटेसन पुरै लिँदैछु। यता प्याडल छ, चप्पल त्यहाँ हालेछु, यता सुत्दैछु म। अनि मोबाइल चाहिँ कभरमा छ।
कस्तो राम्रो देखेको त आकाश, केही टेन्सन नहुने, सधैँ यस्तो आकाशको मुनि बस्न पाए त।
दिदी पनि त्यहाँ सुतिरह, मोबाइल फोकसै नगर्दो रहेछ। र म चाहिँ यहाँ सुतेर उस गर्दैछु। हामी चाहिँ धेरै मजा भइरहेछ, भाइहरू उता पछाडि छ, अनि त्यही भएर अहिले हामी यहाँ दिदी र म चाहिँ एकछिन तिनीहरूलाई कुर्दैछौँ। यहाँ भेट भइसक्यो है, दिदीहरू उता छ, दिदी र राजेश भाइ त्यहाँ छ उनीहरू। सबिन भाइ कहाँ हो? ऊ सबिन भाइ उता सुत्दैछ। अनि यहाँ म चाहिँ यसरी चलाउँदैछु कि अहिले रिसेन्टली चाहिँ, किनभने ढाड दुखेर लोद भइसक्यो। बहुत मजा आइरहेछ। यदि तपाईँहरू पनि गर्न चाहनुहुन्छ भने आएर टक्क ऊ त्यो छाता भएको यो चोकमा आएर सोद्धा नि हुन्छ, गाडीले त्यहाँ झारिदिन्छ। अनि उहाँ मन्दिर अगाडिको चोकमा झारिदिनुहुन्छ। अनि यहाँ सबिन भाइले पुरा चलपल हान्दैछ, 5x भन्नु लागिरहेछ सुतेर। अनि त्यसपछि म चाहिँ यहाँ सुत्दैछु। लास्ट यस्तो यस्तो दुख्दो रहेछ क्या, यो र यो कम्मर दुखेछ क्या। अब पलेटी कस्ता कस्ता। अनि त्यहाँ दिदीहरू उता अगाडि चलाउँदैछन् यहाँनिर। अनि अब चाहिँ जानुपर्ने हुन्छ है, म सुतेर चलाउँदैछु। स्ट्रिटपट्टिबाट नजाने, अब जानुपर्ने हुन्छ। यता घामको रिफ्लेक्सन भएर मलाई चाहिँ राम्रो देखाइन होला। उता पर चाहिँ मान्छेहरू ओभर स्विमिङ गरिरहेको क्या, म यता सिधा बनाउँछु है, उता पर स्विमिङ गरिरहेको क्या। तर म चाहिँ यस्तो नगर्नु नै रिक्वेस्ट गर्छु है। त्यहाँ पर स्विमिङ गरिरहेको क्या। ल ल है त, थोरै पैसा बचाएर घुम्ने निकाल लिया करो भाइ लोग, जिन्दगी ना मिलेगा दोबारा। चलो बचाऊ। यहाँ चाहिँ हाम्रो एकजना भाइ तल खस्नु भयो, के माथि उक्लिन सक्नुहुन्छ बाबु? ल ल ल बाबु देखाउ देखाउ ल ल। र यहाँ चाहिँ दुईजना मिलेर माथि चढाउँदैछ। ओ ए माथि चढिसक्यो भाइ पौडी खेलेर नि है। अब चाहिँ हामी जानुपर्ने हुन्छ, हामीसँग टाइम एकदमै कम छ होइन।
त्यही भएर अब हामी जानै पर्ने हुन्छ, अब हामी जानुपर्ने हुन्छ है। र हामी चाहिँ अहिले खेलेर आइसक्यौँ होइन। अनि उसले पौडी खेल्यो अनि भाइले पौडी खेल्यो होइन। सबिन पनि पौडी खेल्नलाई तयार थियो तर अलि माहौल मिलेन, दिदीले खेलेन। मेरो चाहिँ यता पिच थियो तल।
म गाडीमा कसरी बस्ने होला?
ल अँ यो टाटै छ।
गाडीमा चढाउनु भिज्छ भनेर।
सबिनले त त्यो क्यान लिएन।
यताबाट
अनि हामी चाहिँ पुरै खेलेर आइसक्यौँ है। अहिले चाहिँ एकदम धेरै क्राउड छ होइन सिजनमा पनि, अनि त्यही माथि आज शनिबार, अघि दिउँसो त एकदम धेरै छ होइन। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ तालभरि जता जतै कायाकिङ गर्ने मात्रै छ है। वा पर पर के यत्रो ग्रुप ग्रुप है, एकदम धेरै धेरै धेरै। त्यो किन ताल ठुलो छ नि त, यता यता सबैतिर सबै कायाकिङ गर्ने मान्छेहरू मात्रै छ होइन। अनि आजलाई चाहिँ हाम्रो यति नै भइसक्यो होइन। अनि अब हामी जानु लाग्यो। अनि यो चाहिँ हामीले बिचमा भेटेको थियो, त्यहाँ यहाँ बाहिर लिएर आएको। अनि तपाईँहरू पनि नफाल्नु होला। जाउँ। यो चाहिँ मैले तालको बिचमा भेटेको क्यान हो होइन, तालको बिचमा भेटेको क्यान। अनि यहाँ फाल्न आउँदैछु, तपाईँहरू पनि नफाल्नु होला है, यहीँ ल्याएर बाहिर ल्याएर फाल्नु होला। अब हामी खेलिसक्यो होइन, अनि यहाँ चेन्ज गर्न जाँदैछौँ। के आजलाई चाहिँ हामी यहाँ खेलेर पुगिसक्यौँ, अनि अब चेन्ज गर्न आउँदै जाँदैछौँ। कहाँ है अघि उता होइन। र हामी चाहिँ हामीले चेन्ज गरेको ठाउँमा आउँदैछौँ होइन। त्यो चाहिँ त्यहाँ त्यो चोकबाट मन्दिरबाट भित्र आएपछि चाहिँ यहाँनिर कायाकिङको लोकेसन छ है। यो चाहिँ यहाँ यो नाम चाहिँ तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, एक्सप्लोर पोखरा एडभेन्चर। ए यहाँको यही हो नि है, तपाईँहरू देख्न सक्नुहुन्छ। त्यो मन्दिरबाट भित्र आएपछि फर्स्टमा एउटा छ, अनि यसलाई छोडेर एउटा होटल अनि यहाँनिर छ है। हामी चाहिँ यसमा आएको। अनि तपाईँहरूलाई पनि म रिकमेन्ड गर्न चाहन्छु। अब हामी यहाँ चेन्ज गरेर घर जानुपर्ने हुन्छ। तपाईँहरू चाहिँ यस्तो अब हामी यहाँ चेन्ज गरिरहेको थियो त। यो चाहिँ हामी फालेर यो भिजेछ। अनि यहाँ हाम्रो राजेश भाइ, हामी चाहिँ खेलिसक्यो।
फोन आइरहेको थियो अनि 10 मिनट पनि एक्स्ट्रा छोडिदिनु।
अनि यहाँ चेन्ज गर्दैछ, यो पुरै भिजेछ। यसको यहाँबाट आधा भिजेर रहेछ नि, उसको होइन त्यो दिदीको छ।
चप्पल सबैले ल्याएर चप्पल चाहिँ
हजुर दुईवटा मात्रै लगेको थियो हामीले। होस्टेल नेपाल।
बनाउँछ ठ्याक्कै यसको पारिपट्टि छ भनेर दाइ पनि ल्याइदियो।
हजुर टक्क होस्टेल नेपालको अपोजिट साइडमा छ है यहाँ।
तिमीहरू त मलाई म गुरुङको भ्लग पनि देख्न पर्ने हो, म गुरुङको भ्लग पनि मलाई देख्न पर्ने हो।
हजुर भनिदिनु न लोकेसन नाम यहाँको।
ए हाम्रो चाहिँ एक्सप्लोर पोखरा एडभेन्चर पोखरीले चाहिँ विशेष छुट, विशेष डिस्काउन्ट दिन्छ मैले चाहिँ, किनभने धेरै माया गर्छु म नि पोखराको भएको भएर।
हजुर
मेरो नाम चाहिँ कृष्णबहादुर गुरुङ, मलाई सबैले भोटे दाई भन्छ, मलाई सबैले चिन्ने नाम चाहिँ भोटे दाई, भोटे भनेर चिन्छ मलाई चाहिँ अहिले पोखरा।
गुरुङ, हामी सबै गुरुङ हो। भोटे दाई। ल है त, ल है तपाईँहरू आउनु सक्नुहुन्छ दाईकोमा है।
अनि हाम्रो दोकान भएको उस चाहिँ ओजन गल्ली 16B, अनि यसलाई चाहिँ देवीस्थान गल्ली पनि भन्छ, देवीस्थान पत्नी भन्छ।
हजुर
ठ्याक्कै होस्टेल नेपालको पारिपट्टि अथवा यो नियो क्याफेको ठ्याक्कै पारिपट्टि छ, होस्टेल नेपाल ठ्याक्कै अपोजिट
होस्टेल नेपाल है। ल है त्यहाँ ठक्क होस्टेल नेपालको ठ्याक्क अपोजिटमा छ है, तपाईँहरू आउनु होला है। ठक्क गुरुङ दाई हुनुहुँदो रहेछ। ल है त, ओके ल है।
छ्यान्ने देख्नु, ल छ्यान्ने याद हो। क्यामे सानो छ।
हो हामी अलि हाम्रोतिर बोल्दैन। ल दाई है त, धन्यवाद, फेरि आउँला भोलि। ल आज हामी खेलिसक्यौँ होइन। दाईको लोकेसन चाहिँ त्यही हो, यहाँबाट यो होस्टेल नेपालको अपोजिटमा होइन। अब जानुपर्ने हुन्छ। कस्तो अनकम्फर्टेबल फिल भएको छ भिजेर त है। ल आजको शनिबार चाहिँ हाम्रो एकदमै रमाइलो भयो। मैले भनेको थिएँ नि कलर देखिन्छ भनेको थिएँ नि के त, टाढे पाङ्रे देखिन्छ तर केही छैन। अनि लोकेसन त्यही हो है दाईको।
खोजेर त्यहाँ
दाईले एकदम मिलाएर गरिदिनु भएको। गुरुङ दाई पनि गुरुङ हुनुहुँदो रहेछ, हामी सबै फेरि गुरुङै आज। अब भोलि चाहिँ नौनी गरेर आउनुपर्ने हुन्छ है। ठ्याक्कै यो देवीस्थान यबाट ठ्याक्क सिधा अगाडि है दाईको चाहिँ लोकेसन।
तिमी नि हिँड्ने हो, साबुन लेखेको होइन भनेपछि यताबाट यताबाट होइन, यताबाट आयो भने छाता लगाउनु।
भोटे दाई भने पनि सबले चिन्नुहुन्छ अरे है।
त्यताबाट फेरि बसै उताबाट जान्छ अनि।
ल है त।
त्यो पनि हो, फेरि बसै पर्छ।
र आजलाई मेरो भ्लग यति नै। अब अर्को भ्लग पनि फेरि आउनेछ, अर्को भ्लग पनि आउनेछ है।
मैले दिएको थिएँ त तिमीलाई।
तपाईँहरू च्यानललाई सब्सक्राइब गर्नु होला है। च्यानल सब्सक्राइब गरेर stay tune, do subscribe and stay tune. अब फेरि अर्को भ्लग पनि आउँछ है। खुद त छिर्लाइन फेरि। ल आजलाई बाई बाई।